राजावादीले आज शुक्रबार पनि राजसंस्था पुनर्स्थापनाको मागसहित प्रदर्शन गर्ने भएका छन्। बिहिबार गणतन्त्र दिवसको अवसर पारेर अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका राजावादीले माग पूरा नभएसम्म आन्दोलन नरोकिने बताएका हुन्। बिहिबार राजावादीहरूले शान्ति बाटिकामा जम्मा भएर आन्दोलन गरेका थिए। आन्दोलनमा सहभागिता जनाउनका लागि उनीहरूले काठमाडौँ उपत्यका बाहेक बाहिर जिल्लाबाट पनि मानिसहरू आएको बताएका छन्। राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले लक्ष्य प्राप्त नभएसम्म आन्दोलन दैनिक जारी रहने बताएका छन्। बिहिबार पूर्ण रूपमा आन्दोलन सफल भएको दावी गर्दै सुवेदीले अनिश्चितकालीन आन्दोलन घोषणा गरेका थिए। सुवेदीले आगामी दिनहरूमा पनि सहभागिताका लागि आह्वान गरेका छन्। समितिले आज शुक्रबार भने माइतीघर मण्डलामा भेला हुन आह्वान गरेको छ। राजावादीहरू संविधानले दिएको शान्तिपूर्ण प्रदर्शनको अधिकार अनुसार नै आन्दोलनमा उत्रिने बताइरहेका छन्। राजतन्त्र र हिन्दू अधिराज्य पुनर्स्थापना सहितका माग उनीहरूको छ। राजसंस्था पुनर्स्थापनाका लागि बनेको संयुक्त जनआन्दोलन समितिको संयोजन र राप्रपाको अगुवाईमा बिहिबारदेखि आन्दोलन सुरु भएको हो। राजसंस्था समर्थक सबै दल र घटकहरू आन्दोलनमा सहभागिता जनाएका छन्। संविधानले सबै नागरिकलाई शान्तिपूर्ण रूपमा सभा, जुलुस र प्रदर्शन गर्ने अधिकार दिएको छ। यदि कोही नागरिक वा समूहले हिंसात्मक बाटो अपनाउँछ भने त्यसको नियन्त्रण गर्ने जिम्मेवारी गृह प्रशासन र सुरक्षा निकायको हो। यद्यपि राजावादीहरूले आन्दोलन शान्तिपूर्ण हुने बताइरहेका छन्। बिहिबारको आन्दोलन पनि भड्किने आकलन भइरहेको भए पनि त्यसो भने हुन पाएन। खासगरी प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने भन्दै दिएको अभिव्यक्तिका कारण सुरक्षा चुनौती बढेको थियो। तर आन्दोलन शान्तिपूर्ण नै बनेको हो। बिहिबारकै शैलीमा राजावादीले शान्तिपूर्ण आन्दोलन गर्दै जाने रणनीति बनाएका छन्। सरकार सम्झौतामा नआउँदासम्म आन्दोलन भने नरोकिने उनीहरूको अडान छ।
समर्थन त स्वाभाविक रूपले हुन्छ, तर यसको अर्थ उहाँको निर्देशन उहाँले गर भनेर गरिएको चिज होइन। हामी पनि राजा राजनीतिमा आएको चाहँदैनौँ। हामीले राज संस्था किन खोजेको हो भन्दाखेरि राष्ट्रपति हामीले जतिसुकै अभिभावकीय संस्था भने पनि, जतिसुकै निष्पक्ष संस्था भन्ने पनि त्यो चाहिँ निष्पक्ष नहुने रहेछ। दलको टिकटमा, दलको सिफारिसमा उम्मेदवार बन्ने र जित्ने मान्छे कहिले पनि सबैको हुन नसक्ने रहेछ। त्यस कारणले दलको राजनीतिभन्दा माथि रहेको, भोटको राजनीतिभन्दा माथि रहेको संस्थाको रूपमा राजालाई हामीले हेरेको हुनाले अहिले हेर्दाखेरि हामीले राज संस्था चाहिन्छ भनिराखेका छौँ। राप्रपा लगायतका केही पार्टीहरूले भनिराखेको हुनाले हाम्रो राजा जस्तो देखिन्छ, तर हामीले ल्याउन खोजेको राजा हाम्रो मात्रै होइन, देशको राजा हो। त्यस कारणले हामीलाई एकदमै यो भन्नमा कुनै छैन, उहाँको स्वाभाविक रूपले यसमा समर्थन भए पनि उहाँलाई हामीले राजनीतिमा ल्याउन चाहन्नौँ र उहाँ राजनीतिमा आउनु उचित होइन।
कति कराएको?
आज गणतन्त्र दिवस हो, जहाँबाट बिग्रेको त्यही दिनबाट चाहिँ नि सुधार्नुपर्छ, त्यहीँबाट सुधार्नुपर्छ भनेर हामीले गरेका हौँ। हस्।